दर्शकबिन, मलेसियाबाट हिजो मात्रै घर आइसकेपछि श्रीमती माया तामाङ बच्चा 6 वर्षको बच्चा लिएर 81 गयो। 3 वर्षमा चाहिँ महिनाको 50-50 हजार पठाउँथे, तर आफ्नै गाउँको भाइ पर्नेले भाउजू उडायो भने झैँ उडायो, टप्कायो, जहाँ चाहिँ सबै फ्यान बोल सबै लगिदियो। अनि फेरि अहिले दोस्रो भिडियोमा उहाँको सेम माया तामाङको आफ्नै
हजुर भाइ।
भाइ पनि यहाँ मिडिया ल्याएको छौँ। वास्तवमा भएको के रहेछ, उहाँ त भर्खर यता आउनु त अलिक धेरै नलिनु, उहाँ चाहिँ भर्खर विदेशदेखि आउनुभएको। अब यहाँ चाहिँ हाम्रो उहाँको माया तामाङ जहाँ फरार हुनुहुन्छ उहाँको भाइ, अब हेरौँ है त, कुरा बुझौँ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया र लाइक सेयर कमेन्ट र अन्तिमसम्म यो भिडियो हेर्नुहोस् है। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो बुद्धवीर तामाङ।
ए, कति वर्ष पुग्नुभयो?
म अहिले 21 वर्ष पुगेँ।
ए, तपाईँको दिदी चाहिँ 24 वर्ष पुगेछ।
हजुर हजुर
ए, अब तपाईँको भेना
हजुर हजुर
भर्खर विदेशदेखि आएको छ, दिदी रहेनछ घरमा, तपाईँसँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
हजुर। दिदी छैन, हुँदैन थियो मसँग। बी कन्ट्याक्ट भन्दा पनि त्यो भेना आउनुभन्दा अगाडि चाहिँ कन्ट्याक्टमै हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यस पछाडि भेनाले पैसा हालिदिनु भयो यताउता, त्यो मलाई के विषयमा थाहा भएन, के गर्नलाई पैसा चाहिएको थियो।
अँ
अब उता कोठा भाडामै बस्नुहुन्थ्यो होइन, त्यो अब त्यो विषयमा मलाई अब भेनाले कति पैसा पठाइदिनु भएको थियो त्यो विषयमा मलाई थाहा भएन होइन।
अँ अँ अँ
अनि पछाडि भेनाले आफै फोन गर्नुभयो मलाई भन्दा पनि बुवालाई फोन गर्नुभयो।
अँ अँ
म पनि धेरै टाढो बस्थेँ, माथि 5 तल सुकीपोखरी कुइबिर होइन, फाल्गुन नदी नै पर्छ।
अँ अँ
म त्यो ठाउँमा बस्थेँ, मम्मी खसेपछि म त्यहाँ बसेको हो।
मम्मी खसिसक्नु भएको?
हजुर, खसिसक्नु भएको।
अँ
म लगभग लगभग 6 महिनामा एकचोटि घर आउँथेँ, त्यो नि 2-3 घन्टाको बाटो लाग्छ हिँडेर आउनलाई है।
अँ अँ
त्यो विषयमा भएपछि म घरिघरि मलाई फोन गर्नुहुन्थ्यो, घरिघरि मसँग अब जङ्गलको बिचमा बस्थेँ म, एउटा वस्तु पालन गरेर बस्थेँ त्यो ठाउँमा है।
अँ
त्यो भएपछि मलाई घरिघरि म अब दोकान जान पनि धेरै टाढो हुन्थ्यो। अब दोकान जान अब कहिले भनेको बेला ब्यालेन्स पाउँथिनँ, रिचार्ज पाउँथिनँ। अब उसले नै सम्झेर फोन गर्दाखेरि बोल्थेँ म राम्रोसँगले, मसँग चाहिँ बोल्नुहुन्थ्यो।
अँ
अब त्यस्तो गर्छ दिदीले, मेरो दिदीले त्यस्तो गर्छ भनेर मलाई त्यस्तो मैले चिताएको थिइनँ।
ए, तपाईँको दिदीबहिनी कतिजना हो?
मेरो दिदी बहिनी 4जना हो, दिदी 2जना हो, बहिनी 2जना हो।
ए, अरू कान्छी कि त्यो कुन चाहिँ अन्तारी हो अहिलेको?
दिदी जेठी हो।
होइन, अहिलेको चाहिँ जेठी दिदी हो।
हजुर हजुर, उता भेनाको चाहिँ श्रीमती भनौँ न है।
ए ए, अनि अरू बहिनीहरू चाहिँ बिहे गरेको छ छैन?
बहिनीहरू बिहे गर्नुभएको छैन, दिदी जेठी दिदीले बिहे गर्नुभएको, माइली दिदीले नै बिहे गर्नुभएको।
अँ, अनि त्यो 4 बहिनी ए 3 बहिनी दिदीसँग कन्ट्याक्ट छ कि छैन अरे?
अहिले सबैसँग कन्ट्याक्ट छ, 2जना कन्या नै छ
होइन, त्यो अहिले हराउने चाहिँ कुन बहिनी अरे?
जेठी।
जेठीसँग चाहिँ अरू बहिनीसँग कन्ट्याक्ट छ कि छैन?
अरू बहिनीसँग पनि छैन, दुईजनाले त फोनै खेलाउँदैन। माइली दिदीसँग पनि कन्ट्याक्ट छैन है। त्यो भएर मलाई नि माइली दिदीले भनिरहेको थियो मसँग कन्ट्याक्ट छैन भनेर भनिरहेको थियो।
ए, अनि अब तपाईँको दिदी जेठी रहेछ माया तामाङ होइन, तपाईँको भेना अब यहाँ बसन्त नेम्बाङ लिम्बू रहेछ।
हजुर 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 हजुर।
अब तपाईँको दिदी जेठी माया तामाङले के भन्न चाहनुहुन्छ यहाँ भिडियो मार्फत, उता फर्केर भन्नुहोस् त।
अब म चाहिँ के भन्छु भन्दाखेरि अब दिदी अब त्यो केटासँग त्यस्तै भएर लागेको थियो रहेछ है, मलाई थाहा थिएन। म पनि अब कहिले माथितिर बस्थेँ प्रायः सकेभर चाहिँ है। अब कहिले कहिले म त झर्थेँ, सकेभर चाहिँ भेटिहाल्यो भने मलाई अब दिदीलाई भन्दा पनि नानीको भविष्य चाहिँ नबिगारिदियोस् है, नानीलाई चाहिँ भेट्न चाहन्छु भन्ने मेरो चाहिँ।
अब नानी चाहिँ ल्याएर भेनामा जिम्मा दिएर उहाँको लेखाइ पढाइ अगाडि बढाउनुपर्छ भन्ने हो
हजुर, अगाडि बढाउने क्षमता गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। नानीले पनि भोलिको दिनमा गएर भविष्य आमाले त अब के भन्छु भन्दाखेरि म चाहिँ अब नानीको चाहिँ भविष्य नबिग्रोस्, अब पछि गएर भोलि पर्सि मामा मौलीले हेरेन होइन, भोलिको दिनमा बाजे बोजूले हेरेन, भोलिको पक्षबाट मामा मौलीले नै हेरेन भन्ने चाहिँ नहोस्।
भविष्य। आमाले त सक्दैन नि।
भान्जीको लागि म धेरै सपोर्ट गर्न सक्छु।
अब तपाईँको दिदीले गल्ती नगरेको भए त अब गल्ती नगरेको भए त सपोर्टमा हुनुहुन्थ्यो होला, गल्ती गरिरहेछ, अब आफ्नो भनेर पनि हुँदैन छ यहाँ, हुन्छ त?
हजुर हजुर हजुर, हुँदैन।
अब गल्ती त गल्ती हो नि, कि भेनाको गल्ती छ?
गल्ती नै गरेर भाइ छैन छैन, भेनाको गल्ती केही छैन, म त्यही भन्छु।
किनभने भेना त हिजो मात्रै विदेशदेखि आएको।
हजुर, भेना पनि अब भेनालाई सोद्धा पनि हुन्छ उता होइन, भेना साथमै हुनुहुन्छ मसँगै है। भेनासँग पनि म कहिले 2 महिना 3 महिनामा मात्र म नेट चल्थेन माथि, मेरो नि काम पर्दाखेरि घरमा आउँदाखेरि मात्र वाइफाईमा म नेट कनेक्ट गरेर भेनासँग कहिलेकाहीँ मात्र कन्ट्याक्ट हुन्थ्यो। त्यस्तो अब जहिले अब हुन्छ नि त मान्छेको त कुनैको त अब जहिले फोन गर्ने कन्ट्याक्टमा लिइबस्ने होइन, त्यस्तो सम्बन्ध हुन्छ। तर मेरो चाहिँ अब भेनासँग चाहिँ कहिलेकाहीँ भनेको अब लगभग लगभग 2 महिना 3 महिनाको ब्याकमा मात्र हाम्रो कुराकानी हुन्थ्यो भेनासालोको।
ए, अब तपाईँको अब माया तामाङ तपाईँको दिदीले आउनुहोस् भनेर भन्दाखेरि के भन्नुहुन्छ? आउनुहोस् भन्नु त के
अब भेटेसम्म चाहिँ छिटै भेटौँ होइन, भिडियो हेरेर आइदिनु, छलफल गरेर आइदिनु।
होइन, भिडियो हेरेर आउनु भन्नु नि, छलफल गरेर।
त्यस्तो अब आइहाल्दाखेरि पनि अब नानीलाई भेट्छौँ, छलफल गर्नु पर्यो।
होइन, छलफल गर्नु पऱ्यो नि त आएर।
छलफल गरिसके पछाडि अब के निर्णय हुन्छ होइन, कानुनी रूपमा निर्णय गर्नुपर्छ।
दर्शकवृन्द, त्यस कारणले यो भिडियो माया तामाङसम्म पुर्याइदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर वान सेयर तपाईँको बन्छ भन्ने पक्कै आशा छ। माया तामाङसम्म पुग्छ। त्यो एउटा लठेप्रो छ त्यो बर्दिया, त्यसलाई चाहिँ सबैभन्दा चाहिँ अब यहाँ आउँछ होला गाली, किनभने अर्काको श्रीमती उठाएर लानु कति यहाँ उसको घर परिवार बिग्रियो होइन, त्यसरी होइन। कि त तपाईँले कन्या केटी लानु पर्थ्यो त्यो लठेप्रोले, कि त डिभोर्स भएको छ त थुप्रै होइन, थुप्रै केटी छ त होइन।
हजुर।
अब विदेश गएको एउटा उसको बुढी नै उठाएर लानु भनेको के थियो त होइन, हो कि भन्नु त?
हो।
अब के तपाईँको त अब डिभोर्स पेपर भएपछि त कानुनी रूपमा डिभोर्स गर्नुपर्छ।
अब डिभोर्स गर्दा पनि
अब म गएँ भन्यो भने म फर्केर आउँछु भने स्वीकार्नुहुन्छ कि हुँदैन?
म चाहिँ अब स्वीकार्दिनँ, अब गएकै हो, उसले माया मारेपछि अस्ति नै माया मारेको।
अहिले कति वर्ष पुग्नुभयो? अहिले चाहिँ बुढा हुनुभयो अनि अब ल्याउनु बस्नु मिल्नु
म 33 वर्ष। किन बुढो हुन्छ मान्छे, के को बुढो? अब बाहिर देश काम गर्ने मान्छे बुढो, बुढो भनेपछि त लट्ठी टेक्दै हिँड्ने मान्छेलाई बुढो भन्छ त। 32-33 वर्षमै बुढो, 50 वर्षको त बुढो भन्दैन, भर्खरको भे गर्छ भने हामी जस्तो 32-33 वर्षकोलाई के को बुढो हुन्छ नि? कसरी बुढो छैन।
भएको छैन। अनि तपाईँको श्रीमती त 24 वर्षको थियो।
ए त्यो श्रीमती गए पनि 24 वर्ष भने अझै तल 2 वर्ष घटायो भने त 22 मात्र हुन्छ। 22 वर्षको भए पनि अब गइहाल्यो भने के गर्नु? अब त्योसँग मन परायो त त्यहीसँग जाओस् न, तर नानी चाहिँ मलाई फिर्ता देओस्, त्यति नै मात्र।
म पहिला गएको छुइनँ, के छ पढमा, अब स्वीकार्नु पर्यो भन्यो भने त
कसरी प्रमाण छैन त्यहाँनिर त्यो कोठा भाडामा आएर भनोस् न, त्यहाँको मान्छेहरूले सबैलाई थाहा छँदैछ, कसरी म पहिला गएको छुइनँ भन्छ।
अब उहाँ आएर छलफल त गर्नु पऱ्यो नि त। यो भिडियो हेर्ने बित्तिकै आउनु पऱ्यो, नत्र भरे बेलुका उनीहरूको सुतेको ठाउँमा रङ्गी हान्नु पर्दा उनीहरू नराम्रो लाग्ला।
होइन, उनीहरू त गएकै हो, गएकै, म ग्यारेन्टी नै ठोक्छु, गएको नै हो उनीहरू।
तर गएर समस्याको समाधान हुन्छ।
अहिले पुलिसको चौकीमा गए पनि म गएको छैन, भोलि पर्सि निस्किने होला, अर्नेलाई कहाँ घुम्नु गएको होला अरेको भनेको छ। ल घुम्नु ओर्नु गए पनि त कन्ट्याक्ट त लाग्छ नि त, कन्ट्याक्ट नै छैन भनेपछि त कसरी घुम्नु गएको हुन्छ? कन्ट्याक्टमा त आउँछ नि त घुम्नु गएको अरेको भए पनि।
कति दिन भयो कन्ट्याक्ट बिन भएको?
एक महिना जस्तो भयो।
ए एक महिनामा भयो?
हजुर,
ए त्यसो भने राम राम सत्यराम भएछ। अब एक महिना भयो भने चाहिँ होइन, अब 2-4 दिन त अब मोबाइल बिग्रियो होला भन्ने हुन्छ होइन।
त्यस्तै भयो। होइन, अनि त्यही भएर मैले पुलिसकोमै हिजो भनिदिएको छु, पुलिस यो तर ऊ सुरुङ्गामा उसको बाउ आमा पनि त्यो भाग्नुभन्दा एक दिन अगाडि उसको बाउ आमा पनि आएको थियो अरे, बर्देवाको रक्सीहरू सबै खाएर बसेको रहेछ।
त्यो बर्देवाको म राम राम राम
त्यो बोतलहरू पनि त्यत्तिकै छ अहिले, तर मैले खिचेर ल्याएको छुइनँ, गरेको छुइनँ, त्यो त्यत्तिकै होस्, भोलि पर्सि मिडियाहरूलाई पुलिसहरूले भयो भने त्यो त्यत्तिकै देखाउँछु भनेर त्यत्तिकै राखेको छु।
अलि यता आउनु। अनि तपाईँको श्रीमती रक्सी पनि धोक्दो रहेछ?
पहिला चाहिँ खान्थेन, तर हिजो अस्ति त्यो केटासँग लागेपछि चाहिँ खायो भनेको जस्तो सुने है।
कसरी सुन्नुभयो, कसले सुनायो?
त्यहीँनिर जहिले राति राति दिउँसो दिउँसो दुई दुई बोतल एक बोतल किनेर लान्थ्यो अरे, त्यहीँ नजिकै छ दोकान। त्यो भएर मलाई दोकानेले त्यसो भन्थ्यो, कहिले 3 बोतल पनि लान्थ्यो अरे, कहिले 2 बोतल अरे, कहिले 1 बोतल अरे, कहिले यो क्वार्टर त्यो एप्पलको के को हो त्यस्तोहरू टन्नै राखेको छ, खाटमुनिभरि छ।
साह्रै सुध्रिने भएछ अब।
त्यो भएर
राम्रो एकदम बर्देवामा गयो, एकदम राम्रो च्याटक्कै बढेको गएछ। अब भविष्य चाहिँ एकदम राम्रो हुने भयो तपाईँको श्रीमतीको।
राम्रो होस्, राम्ररी गरी खाओस् होइन।
शुभकामना दिनु नि त, फेरि रिसाउँछ भने।
मैले पनि भन्दैछु राम्ररी गरी खाओस्, नानीलाई मलाई देओस्, गरी खानेलाई अब के भन्नु। अब मैले
तर डिभोर्स त दिइदिनु पऱ्यो नि त,
डिभोर्स अब सकेको, मैले छोडिसकेको, अब उसले मलाई छोडिसक्यो, मैले छोडिसकेको, डिभोर्स बराबर हो।
होइन नि?
मैले डिभोर्स
त्यस्तो हुँदैन कानुनी हिसाबमा। त्यो तपाईँले
कानुनैमा गए पनि मैले मलाई उसले छोडेको कसरी डिभोर्स दिनु? उसले दिन्छ सकि त हाल्यो नि त, मैले छोडेँ, मैले भनेको छु त्यो त्यसले अब छोडेर गएपछि।
आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन। अब हामीले के अरे माया होइन, के अरे माया तामाङ बहिनी, यो भिडियो हेर्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् नडराइकन होइन।
हजुर माया,
अनि त्यहाँदेखि तपाईँलाई हामी छलफल गराउनेछौँ अनि एउटा वार पार हुन्छ होइन, के कसो
अब यसले कन्ट्याक्ट त गर्नै गर्दैन, मरे काटे पनि गर्दैन।
गर्छ होला
अब उसको गल्ती धेरै छ, गल्ती भएपछि कसै
होइन नि?
कन्ट्याक्ट गरेर लो वार या पार बनाइदिनु पऱ्यो भन्दा त तपाईँले छलफल त गराइदिनु पऱ्यो नि त। मैले कतिपय छलफल गराइदिएको छु त,
अब गराइदिनु भएको त्यो त म त तपाईँको त पहिलादेखि नै मैले हेर्छु।
तर कुट्नु चाहिँ भएन है।
कुट्नु त अब कुट्ने त त्यति बेला हुन्छ हुँदैन त्यो मलाई थाहा भएन।
होइन, कुट्ने भयो भने चाहिँ म ल्याइदिन्नँ नि फेरि, त्यस्तो कुट्ने पिट्ने हुँदैन त्यस्तो हाम्रो छेउमा चाहिँ कुट्ने पिट्ने हुँदैन।
हजुर हजुर, अब त्यस्तै होला, अब हेरौँला।
कुरो बुझ्नुभयो?
तर अब तिनीहरू चाहिँ बिग्रेर बा मेरो जग्गाले मैले पठाएको पैसाले त्यो बरेवा केटासँग अर्कै ठल्लो जग्गा किनेर बा टर्लो सर्लो बनाएर बसेको छ कि, किनभने फ्यान पनि लगेछ, बत्ती पनि लगेछ, एउटा ब्ल्याङ्केट पनि लगेको छ है।
हेरौँला होइन, त्यस्तो हुँदैन।
अनि दुई
अनि तपाईँ कति मूर्ख मान्छे त, त्यत्रो पैसा ल्यामका ल्याम बुढीले पठाउने, अनि हिसाब किताब नखोज्ने।
त्यो कसरी हिसाब किताब खोज्नु, लु घरमा लाग्यो होला, अब झापामा बसेको लाग्यो होला भन्ने नि। अब सिधा मान्छेको सिधै कुरा हुन्छ, अब बाङ्गो मान्छे हो बाङ्गो बाङ्गो टेढो टेढो जान्छ त। इमान्दार मान्छेको जता पनि इमान्दारै हुन्छ। तर अब हामी भनेको
यसरी इमान्दार गर्नु, फेरि दोस्रो भिडियोले त्यसै गर्छ, ए दोस्रो श्रीमती नै त्यसै गर्छ तपाईँलाई।
अब गरे गरोस्, तेस्रो नै गरोस्, चौथो नै गरोस्, उसले अब पहिलादेखि रहेछ 2 वर्ष अगाडि भनेपछि त अब गाउँघरमा थाहा थियो भने पनि, अब माथि कहाँ ससुरालीमा थाहा थियो भने पनि मलाई थाहा थिएन होइन। अब अरूले मलाई भनेन, अब गाउँलेहरूले पनि भनेन। अब मैले त पठाएको पठाएकै पैसा।
भए पनि खोज्नु पर्छ नि त, तपाईँको हिसाब किताब खोज्नुपर्छ। श्रीमती मेरो ठिक छ कि छैन, भरे सबै पैसा लिएर गर्ला के भन्यो।
जस्तै अब तपाईँलाई पैसा लगाइ माग्दाखेरि चाहिँ के गर्छु, यो पैसा लगाइ मागेर के गर्नुहुन्छ भनेर तपाईँले सोध्नुहुन्थ्यो कि हुन्थेन?
अब त्यो नानीको फी यति हजार, अनि ग्यास भर्ने, ऊ चामल किन्ने, अनि त्यहाँदेखि यस्तो सब्जी खाँदा त्यतिले पुग्नै पुग्दैन भन्छ। 50,000 पठाउँदा पनि महिनामा 50,000 पठाउँदा पनि पुग्नै पुग्दैन भन्थ्यो।
अनि त्यो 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 त नि लाउरेले नि सक्दैन त, महिनाको 50,000 त।
50,000 त महिनामा, त्यो फेरि अर्को महिनामा आउने बेलामा बाँच्यो भने 5 रुपियाँ नत्र 500 बाँच्थ्यो अरे एक महिनामा, त्यसो भन्छ।
अनि तपाईँले चाहिँ किन दिनु त?
अब दिइहालियो त, अनि पठाएको पठाएकै खानुको लागि खाओस् कमाइन्जेल भनेर दिएको हो नि दिनु त। तर अब दिँदा दिँदै त्यस्तो भयो,
अनि तपाईँले कतिन्जेल कमाउनुहुन्छ? लु 3 वर्ष कमाउनु भयो, 3 वर्ष अब खरानी भयो होइन, कति नै कमाउनुहुन्छ तपाईँले?
खरानी अब खरानी त भयो,
अब भएन, अब उही जिरोमा आउनुभयो।
अब जिरोमा आयो, अब फेरि गइन्छ नि। किन त्यस्तो त्यो 3 वर्षको खरानीमा गयो भनेर माइ मार्ने ऊ छैन।
अब 16 वर्षको केटी ल्याउनुहोस्, फेरि खरानी पार्छ तपाईँलाई।
अब 10 वर्षको ल्याए पनि खरानी नै पार्छ, 50 वर्षको ल्याए पनि खरानी पार्छ नि। त्यस्तो मान्छे थियो भने त जस्तो ल्याए पनि त्यस्तै हो। खरानी भनेको त खरानी नै हो। अब उनीहरूको छोरी मान्छेको नियम नीति नै त्यस्तो छ भने जति वर्षकोले पनि त्यस्तै गर्छ। अब बिग्रिने मतीले छुएपछि त्यस्तै हो, जस्तो मान्छेले पनि त्यसै गर्छ बिग्रिने भयो भने।
तपाईँको दोस्रो बिहा त होइन नि?
मेरो फर्स्ट हो।
कन्या केटा कन्या केटी तपाईँ दुईजनै?
हजुर
ए दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नु होला। जे भए नि माया तामाङ होइन त, माया बहिनी जसरी पनि तपाईँ यो भिडियो हेरेर आउनुहोस् होइन, सरल तरिकाले हामी छलफल गराइदिन्छौँ।
हजुर माता।
डिभोर्स नगरी त हुँदै हुँदैन। तपाईँले जुनैखेर तपाईँको श्रीमानले भेट्यो भने नि तपाईँले समस्या पर्छ। र यो भिडियो तपाईँले हेरी हेरी पनि हामीलाई फोन गरेर कसरी मिल्ने हो भनेर भन्नु भएन भने तपाईँलाई झन् समस्या पर्छ। हामीले अब अरूले केही भन्यो भने त तपाईँलाई रङ्गै फेरि राति नै चाहिँ पक्रिनु पर्ने हुन्छ होइन, अब प्रमाण त पुऱ्याउनु पर्ने हुन्छ, के कसो
हजुर, प्रमाण त अब दिनै पर्यो, पुऱ्याउनै पर्ने हुन्छ जता।
पुऱ्याउनु पर्ने हुन्छ। अब जतिसुकै लुके पनि यो भिडियोले देखिहाल्छ तपाईँको फोटो छ होइन, फोटो त लाएर खोज्नु होला नि त।
अब हजुर, फोटो लाएर खिच्नुपर्छ, किनभने पुलिसहरूलाई पनि मैले फोटोहरू सबै दिइसकेको छु।
तपाईँको दिदीले फोटो लाग्दा के अब खोज्नु होला नि त होइन,
हजुर, फोटो त लाउनै पऱ्यो, दुई पक्ष नि, त्यो केटाको पनि लाउनु पऱ्यो, केटीको पनि लाउनु पऱ्यो होइन। अब नखोजी त भएन नि त, अब खोज्नै छलफल गर्नै पऱ्यो।
छलफल गर्नु पऱ्यो। अब गएको हो भने डिभोर्स गर्नु पऱ्यो होइन। ल दर्शकबिन तपाईँलाई के कस्तो लाग्छ तपाईँहरूले होइन, आएको विदेशदेखि आएको हिजो मात्रै हो, अब हिजो आज आउँदाखेरि अब श्रीमती छैन भने खल्लो त सबैको हुन्छ होइन, कति सपना बुनेको हुन्छ विदेश, कति सपना बुनेर जानुभएको थियो तपाईँले?
विदेश सपना त त्यस्तै अब केही न केही गरिन्छ होला, नानीलाई पनि अलिकति पढाइन्छ, सुकैले राम्रो पढाउनु पर्ला नानीलाई भनेको। अब नानीलाई पढाउँदा पढाउँदै अब बुढी अर्कोसँग लाग्यो अर्यो भन्ने त अलिकति खलै लाग्छ नि।